आन्टी सूर्य भगवानको गर्दैछ पूजा। उता माथि। उता त मिसिन, के मिसिन काठ काट्दै होला एकदम मिसिनहरू उता। हेलो, गुड मर्निङ, नमस्ते। मेरो यताको आजको मौसम चाहिँ यस्तो छ, एकदम दिन राम्रो छ आज चाहिँ, एकदम खुल्ला एकदम। आज चाहिँ घाम लागेको चाहिँ बादल पनि लागिरहेको छ उतातिर, तर यता त हाम्रो यहाँ चाहिँ एकदम ठिकै छ अहिले। यतिको पनि ठिकै, एकदम राम्रो। खोइ हिजो मैले यहाँनिर त्यो फुटपाथमा यसमा दबाई लगाएको थिएँ, खोइ हुन्छ कि हुँदैन। तब आज चाहिँ यताको अलिक घाँस गरौँ भनेको नि यताको कि तपाईँ पुरै यस्तो भइरहेको छ। आज यो गर्नु पर्यो जस्तो लाग्दछ। ढाड दुखेर दुखेर हुँदैन रहेछ के, टुक्रुक्कै बसेर गर्दा त सक्दैन रहेछ आजकल त। के साह्रो उता मिसिन पनि चलेको चलेको छ मिसिन। आन्टी ग्रास वाक कराएको कराएको छ। अर्को कर्मले पनि दोमङ ल्याइदिइरहेछ अरे यो तल पुस्तक। अब पर्सि त्यो चाहिँ मेरो यहाँ लामा बोलाएको छ कि पूजा गर्नुपर्ने छ। हो, घरको यसो अलिअलि पूजा पनि गर्नु पऱ्यो नि अब यता। अङ्गुर हेर्नुहोस् यहाँनिर। ए, मजाले हुँदो रहेछ अङ्गुर त। पुरै हुँदो रहेछ अङ्गुर। अब कुखुरालाई चारो दिनु पर्यो। ल, अब बुझाउनु पर्यो, पूजाहरू पनि गऱ्यो। यहाँ माथि चराले साह्रो टट्टी गरिदिन्छ यहाँ माथि बसेर। अन्त एउटा जीवन ममतामा। यो ल्याएर चलाएको पनि छैन यो त। प्रेस गर्ने त चिजहरू भक्कु किनिराखेछ, खै एउटा पनि चलाएको छैन। ममतामा अल्झिरहेको एउटा जीवन। गुड मर्निङ आमा।
Good morning.
सिमरायो, त्यति माथिदेखि ल्याएको सिमरायो। उफ, यिनीहरू त कहाँ जाने, कसलाई सोध्ने, कसैलाई सोध्ने। ल त अब कुखुरालाई दिनु पर्यो चारो। चारोहरू पनि दियो। यो भात दिउँ भने त भात त यहाँ बेसी हुन्छ यहाँनिर। त्यही खाइबसोस् एकछिन बरु। ल त सबै ड्युटी सक्यो, अब चिया खानु पर्यो, चिया दिनु। हवस् त, लिएँ। चिया पनि बिस्कुट भिजाएँ। हेर्दै गर्नु होला मेरो भिडियो। अब खाएर भेटौँला तपाईँहरूसँग। हवस् त।
यो चाहिँ डुकु र पक बनाएको।
सिमला भनेको।
ए सरी, सिमरायो र पक बनाएको आज योसँग खाने। अब दही छ अन्त डल्ले खोर्सानी। सुप अलिक सुकेन रहेछ नि, म त भोलि बाक्लो बनाऊ भनेको। हस् त, ले। डल्ले। कस्तो हिजो त अन्त अझै बिहान युरिन अलिक उयो भएर आएको थियो नि। कस्तो नाचिने।
त्यो चाहिँ कहाँ राखेको अन्त?
हिजो आन्टीले त्यहाँनिर काम गर्दाखेरि दबाई दिएको थियो कि खाना खानु अगाडि। दिएको थियो, भरे त मेरो त्यो सुगरको दबाई त होइन कि प्यारासिटामोल पो दिइपठाएछ। त्यही पो खाएँ म त हो। अघि हेर्दाखेरि पो अन्त यहाँ त दबाई छैन भएर त्यही टेबलमा राखेको थियो, त्यहाँदेखि निकालेर पो दिएछ हो। मैले खाइपठाएँ नि त, सुगरको चाहिँ खाएन रहेछ हिजो। आजदेखि चाहिँ टेबलमै राखेँ एउटा यहाँ। थाकिरहेको थियो, यादै गरेन, दबाई यस्तो निकालेर ट्याब्लेट दियो, खाइपठाएछु। यो भात पनि बेसी खानु हुँदैन रहेछ। के चाहिँ खानु हो अन्त आमा? खानु त मनपर्छ नि अब बोसोहरू। अलिकति खाइदिन्छु।
बेलुका त रोटी खानु पर्छ, दिन यसो एक साथ खाऊ।
मिठो भएको छ हुनु चाहिँ क्या। अब पर साग के अरे घाँस गोड्छु पर। डल्ले राख्छु।
खान्तेल चाहिँ कहाँ राखेको छ?
हँ?
खान्तेल चाहिँ?
त्यहाँ उ पछाडि, गाडी पछाडि।
त्यतिकै रहेछ? गोरु छैन रहेछ माथि?
कहाँ गर्छु? ताला लगाइरहेको छ।
अन्त पापाको त्यो च्याक्ला चाहिँ ल्यायो?
च्याक्ला त गाडी यता थाक गरेर राखेको थियो नि, निकालेर।
लाग्छ नि होइन?
ल्याइदिन्छु अन्त। ल त अब।
छ्या, कस्तो बिरालो खाएको जस्तो त्यहाँ छ।
उनीहरूको चराहरूको। हिँड रोटी। मिकी! मिकी! ल त, खाना पनि खायो अब। अब एकछिन रेस्ट गरेर परको घाँस गोड्नु पर्यो अब। ल भयो, खाएँ त। भात पनि थपिदिइहालेँ। आइया हो। आइया हो। पानी पनि पर्यो ठिक्कै सकेर। ल त, पानी पनि पर्नु थाल्यो। पानी पर्नु थालिहाल्यो।
हस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई। चिटिक्क बाबु त सबै गरे। जङ्गलै यस्तो थियो यहाँनिर त सबै।